पोइट पनि होइन। अघि लक्ष्मण दाइले भने जस्तै मलाई चाहिँ कहिलेकाहीँ अरूले अरूसँग बोल्दा बोल्दै अरूको भावनाहरू, अरू अथवा जनमानसमा लेखेको कुराहरूले सुन्छ र एकदम साधारण मेरो मनको भावना हो। मैले भनिहालेँ, मलाई कुनै क्षमा गर्नुहोस् मैले राम्रोसँग लेखेको छैन भने, किनभने मेरो विषय चाहिँ होइन। तर म एकदमै साहित्यको चाहने मान्छे चाहिँ हुँ। जब तिमी जीवनको गतिसँग हिँड्न सक्दैनौ, समुद्र, सागर र खोलालाई सोध्नु सिकाइदिन्छ निश्चल अविरल कसरी बगिरहने भनेर। जब तिमी कुनै व्यक्ति वस्तुको मोहमा अड्किन्छौ, बलेको दाउरालाई हेर्नु, आगोले सम्झाइदिन्छ जीवन क्षणभङ्गुर छ, पलभरमै खरानी हुन्छ भनेर। जब तिमी विचलित हुन्छौ, दोधारमा पर्छौ, बादलसँग कुराकानी गर्नु सम्झाइदिन्छ म त भ्रम हुँ, सत्य त खुल्ला आकाश हो भनेर। जब तिमी हार खान्छौ, यो धरतीलाई हेर्नु, चारै ऋतुहरूसँग कुराकानी गर्नु बुझाइदिन्छ जीवन सधैँ एकनासै हुँदैन भनेर। जब तिमी मुटु दुखेको आभास गर्छौ, ताराहरूसँग कुरा गर्नु प्रेरणा दिन्छ अन्धकारमा पनि सधैँ चम्किरहनु भनेर। जब तिमी हिम्मत हारेको महसुस गर्छौ, ती अटल पहाडहरूलाई हेर्नु, चट्टान अनि पत्थरहरूसँग कुरा गर्नु सम्झाइदिन्छ हिम्मतिलो र आँटिलो कसरी बन्ने भनेर। जब तिमी जिन्दगी अन्धकार भएको महसुस गर्छौ, अमावस्याको जुनलाई हेर्नु सिकाइदिन्छ सम्हालिँदै चहकिलो पूर्णिमाको जुन कसरी बन्ने भनेर। जब तिमी पूर्णिमाको जुन बन्छौ, आफ्नै पृथक अस्तित्व बनाउँछौ, बोल्न देऊ संसारलाई, चन्द्रमामा पनि त दाग हुन्छ भनेर। धन्यवाद।